सम्पूर्णमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर। म आज तपाईँहरूलाई चाहिँ यो त्रिभुवन विश्वविद्यालय सेवा आयोगले खुलाएको विज्ञापन सम्बन्धमा मैले हिजो अस्तिको एपिसोडमा चाहिँ सार्वजनिक प्रशासनका सिद्धान्तको विषयमा चाहिँ नि एउटा भिडियो बनाएको थिएँ, होइन। त्यसमा चाहिँ सार्वजनिक प्रशासनका केही सिद्धान्तहरूलाई समेटेर विशेष गरी यो चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी र साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त गरी दुईटा सिद्धान्तको वरिपरि रहेर मैले चाहिँ छलफल गराएको थिएँ। त्यसको रिटर्न फर्मेटमा पनि यस्तो यस्तो तरिकाले क्वेसन आउन सक्छ र मल्टिपल चोइस क्वेसनहरू यो यो आउन सक्छ भनेर मैले सम्भावित क्वेसनको पेरिफेरीमा चाहिँ छोटो छलफल गराएको थिएँ। र आजको यो दोस्रो एपिसोडमा चाहिँ म सार्वजनिक प्रशासन व्यवस्थापन अथवा चाहिँ नि सङ्गठन व्यवस्थापनका सिद्धान्तहरू भनेर तपाईँहरूको सिलेबसमा राखेको छ। त्यो सम्पूर्ण प्रशासनका सिद्धान्तहरूमध्येमा आज मैले दुई तिनवटा सिद्धान्त पढाउने प्रयास गर्छु। एउटा प्रशासकीय केही होइन सिद्धान्तहरू छन्, जस्तो हेनरी फायलको 14वटा प्रिन्सिपल, एलडी व्हाइटको 10वटा प्रिन्सिपल पढाउँछु। त्यसपछि ब्युरोक्रेसी भन्ने थ्योरी होइन, कर्मचारितन्त्र सिद्धान्त, यो चाहिँ सार्वजनिक प्रशासन विभिन्न सेवा समूह र तहहरूमा चाहिँ यो कोर्स चाहिँ राखेको पाइन्छ। यसलाई समेटेर चाहिँ म आजको क्लासमा एउटा रिटर्न क्वेसनको फर्मेट कसरी आउला र अर्को चाहिँ नि मल्टिपल चोइस क्वेसनहरू, यो दुइटैलाई चाहिँ समेट्ने गरिकन चाहिँ म तपाईँहरूलाई आजको एपिसोड बनाउँछु, होइन। म सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ म यो हेनरी फायलका केही प्रिन्सिपलहरू छन् र एलडी व्हाइटका प्रिन्सिपलहरू छन्, म त्यहाँबाट चाहिँ सुरुवात गर्छु र त्यसपछि ब्युरोक्रेसीको थ्योरीको बारेमा आउँछु, होइन। हामीले हिजो केही थ्योरीहरू पढिसकेका छौँ, म चाहिँ सिधै अलिकति पछाडि जान्छु। यो अगाडिको एपिसोडमा चाहिँ हेर्नु होला यिनी केही सिद्धान्तहरूको बारेमा तपाईँलाई जान्न मन लाग्यो है, होइन। म चाहिँ आज सिधै कहाँ जान्छु भन्दाखेरि तपाईँको यो प्रशासकीय व्यवस्थापनको सिद्धान्त भन्ने स्लाइडबाट म सुरु गर्छु आज है। प्रशासकीय व्यवस्थापनको सिद्धान्त भन्ने बित्तिकै यो विशेष गरी हेनरी फायलले प्रतिपादन गरेको एउटा केही प्रिन्सिपलहरू छन् सार्वजनिक प्रशासनभित्र कुन कुन खालको नियम, सिद्धान्त अथवा केही एउटा मापदण्डहरूभित्र बसेर काम गर्नुपर्छ भनेर उनले 14वटा सिद्धान्तहरू प्रतिपादन गरे। हामी नेपालीमा सिद्धान्त भन्छौँ, अङ्ग्रेजीमा प्रिन्सिपल र थ्योरी दुईटा भन्छ। वास्तवमा चाहिँ यो हेनरी फायलले दिएका 14वटा चाहिँ थ्योरी होइन, यो प्रिन्सिपल हो, होइन। जनरल एडमिनिस्ट्रेटिभ थ्योरी भन्छ, त्यो भित्र उनले 14वटा केही प्रिन्सिपलहरू दिएका छन्। त्यो 14वटा प्रिन्सिपल मध्येमा एउटा कार्यविभाजनको प्रिन्सिपल छ, होइन, वर्क डिभिजन भन्छ। कुनै पनि सङ्गठनभित्र कार्यको प्रष्ट विभाजन गर्नुपर्छ भन्ने कुरा उनले गर्छन्। अर्को चाहिँ नि अख्तियारी र उत्तरदायित्व, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटीको कुरा गर्छन्। हरेक कर्मचारीलाई चाहिँ नि एउटा अथोरिटी दिनुपर्छ र उसलाई चाहिँ उत्तरदायी पनि बनाउनुपर्छ भन्ने मान्यता हो। अर्को अनुशासनको कुरा गर्छन्। कुनै पनि सार्वजनिक प्रशासनलाई सफल बनाउनुको निम्ति त्यो संयन्त्रभित्र बसेर काम गर्ने कर्मचारी अनुशासित ढङ्गले चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने एउटा प्रिन्सिपल छ। अर्को आदेशको एकता र निर्देशनको एकता भन्ने छ है। एउटा उपल्लो तहबाट अथवा माथिल्लो तहबाट आएको जुन आदेश हुन्छ अथवा निर्देशन हुन्छ त्यसलाई चाहिँ परिपालना गर्ने संस्कृतिको निर्माण चाहिँ सार्वजनिक प्रशासनका विभिन्न सङ्गठन र संस्थाभित्र हुनुपर्छ भन्ने मान्यतालाई पनि अर्को प्रिन्सिपलको रूपमा उनले भने। र अर्को व्यक्तिगत हितलाई सामान्य हितमा सम्मिलन गर्नुपर्छ भने कुनै पनि सङ्गठनभित्र आइसकेपछि आफ्नो पर्सनल इन्ट्रेस्टलाई भन्दा पनि सङ्गठन र संस्थाको चाहिँ हित हुने गरी अथवा संस्था र सङ्गठनको मूलभूत उद्देश्य के हो त्यसलाई चाहिँ आधार बनाएर कर्मचारीले आफ्नो व्यवहार र चाहिँ प्रवृत्तिलाई होइन रिफ्लेक्ट गर्नुपर्छ भन्ने प्रिन्सिपललाई हामी त्यो भन्छौँ। अर्को पारिश्रमिकको कुरा गर्छ, होइन। एउटा सङ्गठनमा संस्थामा जोडिसकेपछि हरेक व्यक्तिले चाहिँ नि आफ्नो एउटा कम्पेन्सेसन खोज्छ, त्यसले गर्दाखेरि सार्वजनिक प्रशासनभित्र पारिश्रमिकको व्यवस्था गरिनुपर्छ। केन्द्रीकरण अथवा सेन्ट्रलाइजेसनको कुरा छ, सबै कुराहरू तल्लो तहबाट नै सम्पन्न हुन्छ भन्ने छैन।
कतिपय महत्त्वपूर्ण निर्णय नीतिहरू अथवा चाहिँ कामहरू माथिल्लो तहमा चाहिँ सीमित गर्नुपर्छ अथवा सेन्ट्रलाइजेसन पनि एउटा महत्त्वपूर्ण पाटो हो। स्केलर चेन अथवा पद सोपानीय श्रृङ्खला हुनुपर्छ, हाइरार्की हुनुपर्छ, किनभने कर्मचारी सधैँभरि एउटै खालको पोर्टफोलियोमा मात्रै बसेर काम गर्न रुचाउँदैन, ऊ पनि प्रमोसन खोज्छ अथवा चाहिँ आफ्नो होइन केही चाहिँ स्तर उन्नति होस् भन्ने चाहना राख्छ। त्यसले गर्दा सार्वजनिक प्रशासनमा एउटा हाइरार्की चाहिन्छ र व्यवस्था अर्डर चाहिन्छ होइन। एउटा चाहिँ नि अर्डर मेन्टेन गर्न सकिएन भने त्यहाँ चाहिँ नि काम गर्ने वातावरण हुँदैन। इक्विटी अथवा न्यायिक भावना चाहिन्छ होइन। एउटा इक्विटेबल वेमा चाहिँ विभिन्न कर्मचारीहरूलाई ट्रिट गर्नुपर्ने हुन्छ अथवा व्यवहार गर्नुपर्ने हुन्छ। कर्मचारीको स्थायित्व अर्को प्रिन्सिपल हो। कर्मचारी सङ्गठनमा स्थायी रूपमा काम गर्न पाएन भने उसले चाहिँ नि आफ्नो स्किल अथवा एक्सपिरियन्सलाई, एक्सपर्टिजलाई चाहिँ अप्टिमम युटिलाइज गर्न सक्ने माहौल नबन्न सक्छ। र अर्को प्रयासको कुरा छ होइन। हरेक चाहिने कर्मचारीहरूले आफ्नो तर्फबाट अधिकतम प्रयास गर्यो भने मात्रै त्यो सङ्गठन अथवा संस्था सफल हुन्छ, वस्तु र सेवाको उत्पादकत्व बढ्छ, गुणस्तर बढ्छ भन्ने कुरा हो। भातृत्वको भावना पनि हुनुपर्छ होइन। विभिन्न चाहिने कर्मचारीहरू, शाखा प्रशाखाका कर्मचारीहरूबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ। संस्था र संस्थामा जोडिने सेवाग्राहीहरूको बिचको पनि एउटा इमोसनल अट्याचमेन्ट र इन्टिग्रेसन हुनुपर्छ। त्यसले गर्दाखेरि सार्वजनिक प्रशासन प्रभावकारी हुन्छ भन्ने मूलभूत मान्यतासहित 14वटा प्रिन्सिपललाई हेनरी फयोलले प्रतिपादन गरेका छन्। त्यसैलाई हामीले के भन्छौँ भन्दाखेरि प्रशासकीय व्यवस्थापनको सिद्धान्त भनेर भन्छौँ। यो सिद्धान्तहरू 1916मा प्रतिपादन गरिएका हुन्। तपाईँलाई मल्टिपल चोइस क्वेसन सोध्न सक्छ, प्रशासकीय व्यवस्थापनको सिद्धान्त कसले प्रतिपादन गरेको हो भन्दा हेनरी फयोलले प्रतिपादन गरेको हो। कहिले प्रतिपादन गरिएको हो भन्दा 1916मा प्रतिपादन गरिएको हो। कतिवटा प्रिन्सिपल प्रतिपादन गरिएको हो भन्दा 14वटा प्रिन्सिपल प्रतिपादन गरिएको हो। र यो 14वटै प्रिन्सिपल ख्याल गर्नुहोला, किनभने तपाईँलाई मल्टिपल चोइस क्वेसनमा निम्न मध्येमा हेनरी फयोलका 14वटा प्रिन्सिपल कुन हुन् अथवा कुन होइनन् भनेर आउन सक्छ। र योबाट कहिलेकाहीँ रिटर्न क्वेसन पनि आउन सक्छ। प्रशासकीय व्यवस्थापनको सिद्धान्तको विषयमा चर्चा गर्नुहोस् भन्यो भने, प्रशासकीय व्यवस्थापनको सिद्धान्त भन्यो भने हेनरी फयोलको 14वटा प्रिन्सिपललाई लेख्ने, चट्ट दुई तिन लाइन, दुई तिन लाइन अलिकति विश्लेषणात्मक तरिकाले आफ्नो तर्क प्रस्तुत गर्न सक्यो भने यो तपाईँलाई 10 मार्कमै नसोध्न सक्ला, 5 मार्क्सको क्वेसनमा सोध्यो भने त्यति कुराहरू लेख्नुभयो भने पर्याप्त हुन्छ होइन। अर्को सार्वजनिक व्यवस्थापनका केही आधारभूत सिद्धान्त भन्ने छन्, त्यो चाहिँ नि एलडी व्हाइटले 1926तिर प्रतिपादन गरेका 10वटा सिद्धान्त छन्। जसरी हेनरी फयोलले 1916मा 14वटा प्रिन्सिपलहरू प्रतिपादन गरे सार्वजनिक प्रशासनभित्र, त्यसै गरी तपाईँको 1926मा झन्डै 10 वर्षपछि यो एलडी व्हाइटले पनि सार्वजनिक प्रशासनका केही प्रिन्सिपलहरू प्रतिपादन गरेका छन्। त्यो मध्येमा एउटा उनले के भने भने सङ्गठनको सिद्धान्त, कानुनको सिद्धान्त होइन, कुनै पनि संस्था सङ्गठनको रूपमा काम गर्छ, कानुनबाट परिचालित हुन्छ। जनसम्पर्कको सिद्धान्त, सङ्गठन जनसम्पर्क बिना चल्दैन। राजनैतिक निर्देशनको सिद्धान्त, सार्वजनिक प्रशासन भनेको राजनैतिक नेतृत्वको निर्देशनमा चल्नुपर्छ अथवा चल्छ। अनुसन्धानको सिद्धान्त, सार्वजनिक प्रशासनले आफ्नो काम दक्षतापूर्वक तरिकाले प्रभावकारी ढङ्गले निर्वाह गर्नलाई अनुसन्धानमा ध्यान दिनुपर्छ। प्रजातन्त्रको सिद्धान्त, सार्वजनिक प्रशासनभित्र प्रजातान्त्रिक मूल्य मान्यता अनुकूल चाहिने हुने गरी काम गर्नुपर्ने हुन्छ। कार्यकुशलताको सिद्धान्त होइन, त्यो भनेको इफिसियन्ट वेमा काम गर्नुपर्छ। लागत र तपाईँको उत्पादकत्व बिचको रेसियो हामीले जतिसक्दो कम बनाउनु पर्ने हुन्छ। विकेन्द्रीकरणको सिद्धान्त, सकेसम्म केन्द्रमा चाहिने होइन सम्पूर्ण जिम्मेवारी, स्रोत साधन, अधिकारलाई केन्द्रित गर्नु हुँदैन, त्यसका अधिकार, स्रोत साधन, जिम्मेवारी र उत्तरदायित्वलाई तल्लो तहसम्म विकेन्द्रित गर्नुपर्ने हुन्छ। समन्वयको सिद्धान्त, राज्यका विभिन्न संस्था संयन्त्रहरूबीच समन्वय र सहकार्य हुनुपर्छ र कर्मचारीहरूको बिचमा पनि समन्वयात्मक वातावरण हुनुपर्छ भन्ने सिद्धान्त हो। प्रतिष्ठाको सिद्धान्त, हरेक कर्मचारी संस्था संरचना अथवा राज्यको प्रशासनिक संरचनाभित्र एउटा प्रतिष्ठा अथवा इन्टिग्रिटी कायम गर्नुपर्ने हुन्छ भन्ने सिद्धान्तहरू छन्। यस्ता खालका 10वटा सिद्धान्तहरू सार्वजनिक प्रशासनलाई व्यवस्थित र प्रभावकारी बनाउनका निम्ति एलडी व्हाइटद्वारा 1926तिर प्रतिपादन गरिएका सिद्धान्तलाई हामी सार्वजनिक व्यवस्थापनका आधारभूत सिद्धान्तको रूपमा बुझ्ने गर्दछौँ।
तपाईँलाई कहिलेकाहीँ एलडी व्हाइटका सिद्धान्तहरूको बारेमा उल्लेख गर्नुहोस् भन्ला अथवा हेनरी फेयोलका 14वटा प्रिन्सिपल बारेमा उल्लेख गर्नुहोस् भन्ला। 5 मार्कको क्वेसनमा त्यसरी सोध्न पनि सक्छ। कहिलेकाहीँ 2 मार्क्स अथवा 3 मार्क्समा पनि ल एलडी व्हाइटको चाहिँ नि 10वटा प्रिन्सिपल उल्लेख, एलडी व्हाइटको प्रिन्सिपल भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्न सक्छ। र मल्टिपल चोइस क्वेसनमा के सोध्छ भने सार्वजनिक व्यवस्थापनका आधारभूत सिद्धान्त एलडी व्हाइटले प्रतिपादन गरेका सिद्धान्तहरू तलमध्ये कुन हुन् या होइनन् छुट्याउनुहोस् भन्न सक्ला, होइन? यसरी तपाईँहरूलाई चाहिँ झुक्क्याएर क्वेसन सोध्न सक्छ। यो 10वटा सिद्धान्त बुझ्नु पर्ला। म अब अर्को सिद्धान्तमा आउँछु, कर्मचारितन्त्रिय सिद्बा्नत अथवा थ्योरी अफ ब्युरोक्रेसी भन्ने छ, होइन? हामीले यो कर्मचारितन्त्रिय सिद्बा्नत अथवा ब्युरोक्रेसी थ्योरीको बारेमा विभिन्न ठाउँमा चाहिँ पढ्नुपर्ने हुन्छ। सार्वजनिक प्रशासनभित्र निजामती सेवा, सेना प्रहरी अथवा सार्वजनिक संस्थानहरू, सङ्गठित संस्थाहरू, हाम्रो विश्वविद्यालयको पनि विभिन्न सेवा समूह र तहगत हिसाबले, श्रेणीगत हिसाबले हरेक ठाउँमा चाहिँ कर्मचारी तन्त्रको सिद्धान्त, होइन, महत्त्वपूर्ण ढङ्गले चाहिँ नि पढ्नुपर्ने एउटा करिकुलमभित्र राखेको हुनाले हामीले यो सिद्धान्तलाई अलि गहन तरिकाले बुझ्नुपर्छ। कर्मचारी तन्त्र सिद्धान्तको विभिन्न अवधारणाहरू छन्, यसका अवधारणालाई पनि विभिन्न पर्सपेक्टिभ्सबाट हामीले विश्लेषण गर्न सक्नुपर्छ। एउटा अर्थशास्त्रीय अवधारणा छ। सन् 1745मा भिन्सेन्टी गौर्ने भन्ने मान्छेले पहिलोचोटि ब्युरोक्रेसी शब्दको प्रयोग गरेका थिए। उनी अर्थशास्त्री हुन्, होइन? तपाईँको चाहिँ मल्टिपल चोइस क्वेसन सोध्न सक्छ, ब्युरोक्रेसी शब्दको प्रथम पटक कसले प्रयोग गरेका थिए भनेर भिन्सेन्टी गौर्ने भन्ने मान्छेले प्रयोग गरेका थिए। कहिले प्रयोग गरेका थिए भन्दा 1745मा प्रयोग गरेका थिए। र उनले चाहिँ नि कुन विधाबाट चाहिँ नि, होइन, कुन पर्सपेक्टिभ्सबाट व्याख्या गरे भन्दा अर्थशास्त्रीय अवधारणाबाट अथवा पर्सपेक्टिभ्सबाट व्याख्या गरेका थिए। उनले त्यति बेलाको प्रुसियन गभर्मेन्टको ढिला सुस्ती, लापरवाही, शासकीय प्रवृत्ति जो एउटा नेगेटिभ चरित्रबाट प्रुसियन गभर्मेन्टको सार्वजनिक प्रशासन चलेको थियो त्यसलाई अध्ययन र अनुसन्धान गरेर म्याक्स वेबर के अरे तपाईँको भिन्सेन्टी गौर्ने भन्ने मान्छेले के भने भन्दाखेरि कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसी भनेको ब्युरोमानिया हो भने उनीले ब्युरोमानिया भन्ने शब्दको प्रयोग गरे। ब्युरोमानिया भनेको कर्मचारी तन्त्रको एउटा रोग हो, एउटा भय हो, एउटा त्रास हो। कर्मचारी तन्त्रभित्र तपाईँको ढिलासुस्ती छ, होइन, लापरवाही छ, शासकीय प्रवृत्ति छ, नेपोटिजम छ, फेभरिजम छ। यस्ता नकारात्मक चरित्रले जकडिएको सार्वजनिक प्रशासन अथवा कर्मचारी तन्त्रलाई ब्युरोमानिया भन्छौँ हामी भनेर उनले प्रुसियन गभर्मेन्टलाई त्यस्तो ब्युरोमानिया रोगबाट ग्रसित भएको शासन भनेर नेगेटिभ टिका टिप्पणी र आलोचना गरे। त्यति बेलाको समयमा वास्तवमा जब ब्युरोक्रेसी शब्द प्रयोग भयो, ब्युरोक्रेसी शब्दलाई एउटा रोग, भय, त्रासको रूपमा, नेगेटिभ चरित्रको रूपमा चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। पछि राजनीतिशास्त्रीय अवधारणाहरू आए। कर्मचारी तन्त्रका सम्बन्धमा राजनीतिक अवधारणाको विकास चाहिँ नि बेलायतका प्रसिद्ध राजनीतिज्ञ प्रोलास्की भन्ने एकजना प्रोफेसर राजनीति शास्त्रले कर्मचारी तन्त्रको बारेमा व्याख्या गरेको हामी पाउँछौँ। यो अवधारणा अनुसार कर्मचारी तन्त्र एउटा यस्तो सरकारी प्रणाली हो जसमा कर्मचारीहरूको नियन्त्रणमा सरकार रहने र अधिकारीमा रहेको शक्तिको सर्वसाधारणको स्वतन्त्रता खतरामा पुर्याउँछ भनेर आरोप र आलोचना राजनीति शास्त्रीले गरेको पाइन्छ। प्रोफेसर लास्कीले के भने भन्दाखेरि ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र भनेको राज्यको यस्तो खालको निरङ्कुश र तानाशाही प्रवृत्ति हो जसले कर्मचारी तन्त्रबाटै सरकार चलाउँछ, कर्मचारीले जनताको स्वतन्त्रतालाई खतरामा पार्छन्। यस्तो खालको जकडिएको नेगेटिभ चरित्रबाट चलेको प्रशासनको अस्तित्व चाहिँ नि यो आवश्यक छैन भन्ने दृष्टिकोणबाट व्याख्या गरे। तर पछि कार्ल मार्क्सले पनि भने कर्मचारी तन्त्र सधैँ समाजका लागि बोझ र भार हुन्छ, तर पनि के हो भन्दाखेरि यो समाजका लागि स्वीकार्य छ किनभने यसले सोसल अर्डर चाहिँ कायम गर्दछ भनेर नेगेटिभ आलोचना गरेको हामी पाउँछौँ। यिनी कुराहरू भनेको राजनीतिक चाहिँ नि फिलोसोफी अथवा इकोनोमिकल फिलोसोफीबाट हेर्दाखेरि ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र त्यस्तो देखिन्छ। तर पछि समाजशास्त्रीय अवधारणा आयो। कर्मचारी तन्त्रको तत्काल नकारात्मक अवधारणामा आमूल परिवर्तन ल्याई यसलाई शासन सञ्चालनको महत्त्वपूर्ण संयन्त्रको रूपमा 19औं शताब्दीको प्रारम्भतिर समाजशास्त्री म्याक्स वेबरले कर्मचारी तन्त्रलाई सकारात्मक ढङ्गले व्याख्या र विश्लेषण गरेको पाइन्छ, होइन? म्याक्स वेबरको पालादेखि बल्ल के भयो भन्दाखेरि ब्युरोक्रेसी भनेको राज्यको लागि आवश्यक छ, यसका सकारात्मक चरित्रहरू पनि हुन सक्छन्। यो चरित्र भएको सङ्गठनलाई हामीले ब्युरोक्रेसी सङ्गठन भन्छौँ भनेर एउटा नयाँ फिलोसोफिकल थट आएको पाइन्छ। यस सिद्धान्तको उत्पत्ति र विकास गर्ने व्यक्ति जर्मनी समाजशास्त्री म्याक्स वेबर हुन्। यस सिद्धान्तले रेड ट्यापिजम अथवा बक पासिङ, काम पन्छाउने प्रवृत्ति जस्ता नकारात्मक विषयलाई जन्म दिएको भनी आलोचना पनि गरेको पाइन्छ।
ब्युरोक्रेसीले रेड ट्यापिजमलाई जन्मायो, बकपासिङलाई जन्मायो भनेर आलोचना पनि धेरैले गर्छन्। कर्मचारी तन्त्र अङ्ग्रेजी शब्द ब्युरोक्रेसीको नेपाली अनुवाद हो, जसको उत्पत्ति फ्रेन्च शब्द ब्युरोक्सबाट बनेको पाइन्छ। ब्युरोको अर्थ सरकारी कार्यालय वा विभाग भन्ने हुन्छ। डेस्क वा अफिसको अर्थ लाग्ने ब्युरो र शासन अर्थ लाग्ने कृषि मिलेर बनेको ब्युरोक्रेसी शब्दको शाब्दिक अर्थ प्रशासनिक अधिकारीद्वारा सञ्चालित शासन व्यवस्था भन्ने हुन्छ। तपाईँहरूलाई यहाँनिर मल्टिपल चोइस क्वेसन सोध्छ हैन, ब्युरोक्रेसीमा ब्युरोको अर्थ के हो, कृषिको अर्थ के हो भन्न सक्छ हैन। त्यसपछि म्याक्स वेबरद्वारा 1920 मा प्रतिपादित गरिएको एउटा सिद्धान्तलाई हामी ब्युरोक्रेसी सिद्धान्त भन्छौँ। पछिल्लो समयमा म्याक्स वेबरका अनुसार अधिकार तीन किसिमका हुन्छन् हैन। ब्युरोक्रेसीभित्र बसेर काम गर्ने मान्छेहरूले अधिकार तीन ढङ्गले प्राप्त गर्न सक्छन्, अथवा राज्यको शासकीय शैली र शासन व्यवस्थाको नेतृत्व गर्ने प्रशासक र शासकहरूले तीन थरीबाट चाहिँ अधिकार प्राप्त गर्न सक्छन्। एउटा ट्रेडिसनल अथोरिटी हुन्छ अथवा परम्परागत अधिकार हुन्छ हैन। परम्परागत रूपमै चाहिँ एउटा जेनेटिक कोडबाट अथवा चाहिँ आफ्नो वंशजबाट अथवा आफ्नो पुर्खाबाट प्राप्त गरेको अधिकारबाट राज्यको शासन चलाउनेलाई परम्परागत अधिकार भन्छौँ। कहिलेकाहीँ ओजस्वी अधिकार भन्छ, करिज्मेटिक अथोरिटी भन्छन् त्यसलाई। त्यो भनेको व्यक्तिको एकदमै चाहिँ करिज्मा, उसको चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी क्यापासिटीबाट पनि जनताको विश्वास जितेर शासन र प्रशासनको नेतृत्वमा जान सक्छ, त्यसलाई करिज्मेटिक अथोरिटी भन्छन्। र अर्को लिगल रेसनल अथोरिटी भन्छ। आजको ब्युरोक्रेसी भनेको लिगल रेसनल अथोरिटीबाट चल्नुपर्छ भन्ने मान्यता राखिन्छ। त्यो भनेको के हो भन्दा राज्यको नीति नियम र कानुनमा टेकेर आफ्नो स्वविवेक र विवेक प्रयोग गरेर राज्यको सार्वजनिक प्रशासनको अथोरिटी मोबिलाइज गर्न सक्नुपर्छ भन्ने मूलभूत मान्यतालाई हामी आधुनिक शैलीमा चाहिने ब्युरोक्रेसी भन्ने अर्थमा बुझ्छौँ। र ब्युरोक्रेसी आज लिगल नेसनल अथोरिटीबाट चल्छ र चल्नुपर्छ भन्ने मान्यता छ हैन। म्याक्स वेबरले यस्तो भने। कर्मचारी तन्त्रका प्रकारहरूलाई विभिन्न विद्वानहरूले वर्गीकरण गरेको हामी पाउँछौँ। एफएम मार्क्सका अनुसार कर्मचारी तन्त्र चार प्रकारका हुन्छन्। एउटा अभिभावकीय कर्मचारी तन्त्र हुन्छ, त्यसलाई हामी गार्जियन ब्युरोक्रेसी भन्छौँ। गार्जियन ठान्छ आफूलाई, आफूले त्यति धेरै ठुलो कन्ट्रिब्युट गर्दैन, ग्रास रुट लेभलमा सर्भिस डेलिभरी गर्दैन, आफू वस्तु र सेवा उत्पादनमा जोडिँदैन, आफू तपाईँको चाहिँ नि होइन जे गर्नुपर्ने त्यो काममा जोडिँदैन, अपरेटिभ फङ्सनभन्दा पनि अलिकति हुकुम र हाकिमी प्रवृत्तिको एउटा गार्जियनको रूपमा, संरक्षकको रूपमा मात्रै होइन काम गर्ने एउटा अभिभावकत्व हुन्छ। अर्को संरक्षित कर्मचारी भन्छ प्याट्रोनेज ब्युरोक्रेसी, जो चाहिँ राजाले अथवा चाहिँ शासकले अथवा चाहिँ राज्यको चाहिँ नेतृत्वदायी भूमिकामा रहेको एउटा संरचनाले चाहिँ संरक्षण गर्छ, उसलाई प्रोटेक्ट गर्छ। त्यो शासकको चाहिँ नि छातामुनि बसेर काम गर्ने ब्युरोक्रेसीलाई हामी संरक्षित कर्मचारी तन्त्र अथवा प्याट्रोनेज ब्युरोक्रेसी भन्छौँ। अर्को जातीय कर्मचारी छ कास्ट ब्युरोक्रेसी। त्यो भनेको चाहिँ नि एउटा जुन शासकले शासन चलाइरहेछ उसले नै ब्युरोक्रेसी भित्र आफ्ना मान्छेहरू राख्ने, वंशजको आधारमा प्रशासन चलाउने। हिजो राणा शासन हुँदाखेरि राज्यको चाहिँ नि सेना प्रहरी अथवा भनौँ न उपल्लो तहमा चाहिँ सबै राणाहरू जसरी जागिरी खान्थे त्यसलाई भन्छ जातीय कर्मचारी तन्त्र। योग्यतामा आधारित कर्मचारी तन्त्र अथवा मेरिट बेस्ड ब्युरोक्रेसी भन्ने छ। यसले के भन्छ भन्दा हरेक कर्मचारीहरू योग्यता प्रणालीबाट छानिएर आउनुपर्छ र काम गर्नुपर्छ भन्ने मान्यताबाट होइन बनेको ब्युरोक्रेसीलाई हामी योग्यतामा आधारित कर्मचारी तन्त्र भन्छौँ। म्याक्स वेबरले होइन के अरे तपाईँको एफएम मार्क्सले भने यसरी चारवटा ब्युरोक्रेसी विश्वमा प्रचलित हुन्छन् र छन् भने। अर्को मेरी फेन्सोर्ट भन्ने मान्छेले भने ब्युरोक्रेसीलाई पाँच ढङ्गले वर्गीकरण गर्न सकिन्छ। एउटा शासक नियन्त्रित कर्मचारी तन्त्र हुन्छ, शासकको नियन्त्रणमा बसेर काम गर्ने कर्मचारीहरू हुन्। अर्को सैन्य नियन्त्रित कर्मचारी हुन्छ, जहाँ सैन्य शासन हुन्छ र सैनिकको नियन्त्रणमा रहेर काम गर्ने कर्मचारी हुन्छन्। अर्को दल राज्य कर्मचारी हुन्छ, जहाँ दलीय प्रणाली हुन्छ, राजनीतिक पार्टीको नेतृत्वले सरकार चलाउँछ र त्यसको अन्डरमा कर्मचारीहरू काम गर्छन्। अर्को शासक कर्मचारी हुन्छ, शासकको अधीनमा रहेर काम गर्ने कर्मचारी हुन्छ। अर्को प्रतिनिधिमूलक कर्मचारी हुन्छ। सम्पूर्ण वर्ग क्षेत्र समुदाय लैङ्गिक भूगोलको समान सहभागिताबाट राज्यको सार्वजनिक प्रशासन चल्छ। यसरी पाँच ढङ्गमा पनि वर्गीकरण गर्न सकिन्छ भने उनले। तपाईँलाई मल्टिपल चोइस क्वेसनमा आउन सक्छ कहिलेकाहीँ कर्मचारी तन्त्रको वर्गीकरण मध्ये एफएम मार्क्सका अनुसार तलका मध्ये कुन कर्मचारी तन्त्र हो या होइन भन्न सक्छ। मेरी फेन्सोर्टका अनुसार तलका मध्ये कर्मचारीको वर्गीकरणभित्र कुन पर्छ या पर्दैन भन्न सक्छ। त्यसले गर्दा यिनी कुराहरूलाई ख्याल गरिदिनु पर्ला।
र बिलोबी भन्ने चाहिँ एकजना विद्वानका अनुसार कर्मचारी तन्त्रको प्रकारमा एउटा ब्युरोक्रेटिक हुन्छ, एउटा अरिस्टोक्रेटिक हुन्छ, एउटा डेमोक्रेटिक हुन्छ, होइन। ब्युरोक्रेटिक भनेको के हो भन्दाखेरि तपाईँको अहिले जसरी चलेको छ ब्युरोक्रेसीका निश्चित मूलभूत मान्यता अथवा नियम प्रिन्सिपलबाट चलेकोलाई ब्युरोक्रेटिक भन्छ। एरिस्टोक्रेटिक भनेको शासकीय शैली, निरङ्कुश तानाशाही शैलीबाट चल्नेलाई एरिस्टोक्रेटिक भन्छ। डेमोक्रेटिक भनेको के हो? फ्लेक्जिबल वेमा चल्ने डेमोक्रेसीका नर्म्स र भ्यालुजलाई अडप्ट गरेको प्रशासनलाई हामी डेमोक्रेटिक होइन प्रशासन भन्छौँ। यसरी वर्गीकरण गरेको छ। अब म आउँछु ब्युरोक्रेसी थ्योरीको मूलभूत पक्ष अथवा प्रिन्सिपलभित्र आउँछु। म्याक्स वेबरले वास्तवमा ब्युरोक्रेसी थ्योरी भनेको त्यस्तो थ्योरी हो जुनभित्र चाहिँ यो चरित्रहरू समावेश हुन्छन्। आज विश्वका कुनै पनि राज्यको कुनै पनि सार्वजनिक सङ्गठनभित्र यो खालको चरित्रहरू देखिन्छ भने त्यस्तो संस्था र सङ्गठनलाई ब्युरोक्रेसी भनेर भन्नु भनेर उनले केही चरित्रहरू दिए। यदि यो चरित्र भेटिँदैन त्यसलाई ब्युरोक्रेसी भन्दैनौँ, तर यो चरित्र भेटिन्छ भने त्यस्तो संस्था अथवा सङ्गठनलाई हामी के भन्छौँ? ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र भन्छौँ। उनले एउटा चरित्र सङ्गठनभित्र के आवश्यक छ भन्दा कार्यको विभाजन अथवा वर्क डिभिजन हुन आवश्यक छ। कुनै पनि संस्था राम्रोसँग चल्नका निम्ति कुन कर्मचारीले के के काम गर्ने भन्ने भूमिका प्रष्ट हुनुपर्छ भने अर्को हाइरार्की हुनुपर्छ, पद सोपान हुनुपर्छ। एउटा व्यक्ति चाहिने सधैँभरि एउटै पोजिसनमा हुनु हुँदैन, उसको बढुवा हुनुपर्छ, उसको चाहिँ करियर डेभलपमेन्ट हुनुपर्छ भने। अर्को क्लासिफिकेसन अफ the personnel, कर्मचारीहरूको वर्गीकरण हुनुपर्छ, जस्तो राजस्व समूह, लेखा समूह, प्रशासन समूह, परराष्ट्र समूह, न्याय समूह भने जस्तै यी सेवाका विभिन्न होइन वर्गीकरण गरेर विशिष्टीकरण गरेर काम गर्न सकियो भने राज्यको सार्वजनिक प्रशासन सफल हुन्छ भने। अर्को उनले रिटर्न डिसिजनको कुरा गरे। ब्युरोक्रेसी भनेको अथवा कर्मचारी तन्त्रबाट चलेको सङ्गठन र संस्थाले जहिले पनि कुनै पनि निर्णयहरू गर्नु पर्यो भने लिखित रूपमा गर्नुपर्छ भने। उनले अर्को मेरिट बेसको कुरा गरे। ब्युरोक्रेसीभित्र अथवा कर्मचारी तन्त्रका निम्ति आवश्यक कर्मचारी मेरिटबाट सिलेक्सन गर्नुपर्छ भने। करियर डेभलपमेन्ट अपर्च्युनिटीको बारेमा उनले भने। उनले के भने भन्दाखेरि कुनै पनि सङ्गठन र संस्थाभित्र काम गर्ने कर्मचारीहरूका निम्ति वृद्धि विकासको अवसर हुनुपर्छ, उसलाई पढ्ने अवसर हुनुपर्छ, उसलाई पर्याप्त मात्रामा कम्पेन्सेसन हुनुपर्छ, बेनिफिटहरू हुनुपर्छ, उसलाई अरू अवसरका चाहिँ वातावरणहरू बनाउनुपर्छ, उसलाई प्रमोसन गर्नुपर्छ, उसलाई जब रोटेसनको चाहिँ व्यवस्था हुनुपर्छ। यी वृद्धि विकासका अवसरबाट व्यक्तिलाई वञ्चित गर्नु हुँदैन भने। उनले अर्को भने ब्युरोक्रेसीभित्र वर्क ड्युरेसन हुनुपर्छ, कार्यालय कति बजी जाने र कति बजी आउने भन्ने कामको सीमा अवधि हुनुपर्छ र यो कति वर्षको उमेरमा जागिरी खाएर कति वर्षको उमेर रिटायर हुने भन्ने कुराको सुनिश्चित हुनुपर्छ, अथवा चाहिँ तपाईँको जागिरीको एउटा पर्मानेन्ट एउटा होइन एउटा सेक्युर हुनुपर्छ भने। रुल एन्ड रेगुलेसनको कुरा गरे, नियम र कानुनमा टेकेर काम गर्नुपर्छ। नियम र कानुनभन्दा बाहिर गयो भने निरङ्कुश र तानाशाही प्रवृत्ति हाबी हुन सक्छ। कर्मचारीले आफ्नो स्वविवेक प्रयोग गर्न होइन त्यसरी काम गर्न खोज्दाखेरि उनीहरूले आफ्नो चाहिने एउटा अधिकारको दुरुपयोग गर्न सक्छन्। त्यसले गर्दा रुल र रेगुलेसन आवश्यक छ। प्रोटेक्सन अफ the जब, जागिरीको संरक्षण हुनुपर्छ। मान्छे संस्थामा भइसकेपछि स्टेबल वेमा काम गर्ने खालको एउटा फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भने। न्युट्रल एडमिनिस्ट्रेसन अर्को चरित्र भने उनले प्रशासकहरू जहिले पनि न्युट्रल हुनुपर्छ। राज्यको सरकारमा जुन राजनीतिक दल र आइडियोलोजी आए पनि पब्लिक एडमिनिस्ट्रेसनको नेतृत्व गर्ने प्रशासकहरू र कर्मचारीहरूको आइडियोलोजी हुँदैन, उनीहरूले बायस गर्नु हुँदैन। उनीहरूले एउटा चाहिँ के गर्नुपर्छ भन्दाखेरि निष्पक्ष रूपमा, इम्पार्सियल रूपमा होइन तपाईँको चाहिने बायस नभइकन तटस्थ रूपले सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता उनले राखे। हो यसरी के भने भन्दाखेरि ब्युरोक्रेसी भनेको त्यस्तो सङ्गठन हो, त्यस्तो संस्था हो जसले यो खालको चरित्रहरू अप्लाई गरेको हुन्छ भनेर म्याक्स वेबरले एउटा ब्युरोक्रेसीलाई सकारात्मक पर्सपेक्टिभ्सबाट व्याख्या गरे र राज्यको सार्वजनिक प्रशासनमा ब्युरोक्रेसीका यो चरित्रहरू हुन आवश्यक छ। यो चरित्र भयो भने राज्यको प्रशासन प्रभावकारी हुन्छ, लक्ष्य उद्देश्य हासिल गर्नलाई के हुन्छ भन्दाखेरि यो चरित्र अनिवार्य र अपरिहार्य छ भनेर व्याख्या गरिसकेपछि विश्वका राज्यहरूमा 1920 भन्दा पछि ब्युरोक्रेसी थ्योरीको प्रभाव एक महत्त्वपूर्ण रूपमा अगाडि बढेको पाइन्छ र 1920 देखि पछिल्लो समय ब्युरोक्रेसीको फेज भन्छौँ हामी, किनभने ब्युरोक्रेसी थ्योरीले ठुलो प्रभाव देखायो। अब म आउँछु ब्युरोक्रेसी थ्योरीको बारेमा। तपाईँहरूलाई रिटर्नमा सोध्न सक्छ ब्युरोक्रेसी सिद्धान्तका मूलभूत चरित्रहरू, मूलभूत मान्यताहरू होइन अथवा उद्देश्यहरू, महत्त्व अथवा चाहिँ यसको चाहिने होइन प्रायोरिटी के हो भन्ने सन्दर्भमा तपाईँले 5 मार्क्समा 10 मार्क्समा समेत सोध्न सक्छ। ब्युरोक्रेसी सिद्धान्तको मूलभूत मान्यता उल्लेख गर्दै यसका सबल र दुर्बल पक्षहरूको बारेमा विवेचना गर्नुहोस्, व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस् भन्ने क्वेसन 10 मार्कमा सोध्न सक्छ। अथवा कहिलेकाहीँ चाहिँ ब्युरोक्रेसी थ्योरी भन्नाले के बुझ्नुहुन्छ र यसका सबल पक्षहरू लेख भनेर तपाईँले 5 मार्कमा सोध्न पनि सक्छ।
कहिलेकाहीँ तपाईँको चाहिँ ब्युरोक्रेसी थ्योरीका सबल र दुर्बल पक्ष केलाउनुहोस् भनेर 5 मार्कमा सोध्न पनि सक्छ, 10 मार्कमा सोध्न पनि सक्छ। त्यसले गर्दा रिटर्नमा यसरी सोध्न सक्छ र मल्टिपल चोइस क्वेसनमा पनि कसरी सोध्छ भने निम्नमध्ये ब्युरोक्रेसीका चरित्र कुन हुन् या होइनन् भनेर प्रष्ट रूपमा लेख्नुहोस् भन्छ, होइन? हो, त्यसले गर्दाखेरि तपाईँले यो दुईटै रिटर्न र मल्टिपल चोइस क्वेसन दुईटै फर्मेटमा पढ्नु होला। म सुरुमा जान्छु कर्मचारी तन्त्रका सबल पक्षहरू के के हुन् त। सार्वजनिक प्रशासनमा अधिकार र कर्तव्यको सीमा प्रष्ट रूपमा तोकिने हुँदा अस्पष्टता रहँदैन। ब्युरोक्रेसीले भन्छ क्लासिफिकेसन अफ वर्क, होइन, classification of the personnel गर, कामको विभाजन गर, कर्मचारीको सेवा समूह प्रष्ट पार भनेपछि अब कुन व्यक्तिले कुन काम गर्ने र कुन सेवा समूहको मान्छेले कुन काम गर्ने भन्ने कुरा प्रष्ट हुन्छ, विवाद रहँदैन। त्यसले गर्दा यो एउटा सबल पक्ष हो। कार्य विशिष्टीकरणका कारण गुणस्तरीय काम हुन्छ। कामको क्वालिटी कति बेला बढ्छ भन्दा कार्यको विशिष्टीकरण हुनुपर्छ। जुन सेक्टरमा अनुभव छ, नलेज छ, त्यो मान्छेलाई त्यो सेक्टरको काम दियो भने त्यो के हुन्छ भन्दा प्रभावकारी हुन्छ र गुणस्तरीय हुन्छ। अब त्यसले गर्दा यो सबल पक्ष हो। लिखित निर्णयहरू हुनुपर्छ भन्छ ब्युरोक्रेसीले, जसले गर्दाखेरि अभिलेख पनि राम्रो हुन्छ। लिखित रूपमा हामीले निर्णय गऱ्यौँ भने त्यो पुस्तौँ पुस्तासम्म त्यो निर्णय लिखित हुन्छ र भोलि प्रमाणको रूपमा काम गर्न सक्छ। त्यसले गर्दा यो सबल पक्ष हो। कार्यालयको काममा व्यक्तिगत सम्बन्धको प्रभाव पर्दैन भन्छ। यसले के भन्छ, इम्पार्सियल वेमा सर्भिस डेलिभरी गर, तटस्थ भएर काम गर है, कुनै पनि राजनीतिक दलको अथवा चाहिँ आइडियोलोजीको फेभरमा काम नगर भन्छ। यो पनि एउटा सबल पक्ष हो। वृद्धि विकासका कारण सङ्गठनप्रति इमान्दारिता बढ्छ। यो ब्युरोक्रेसी थ्योरी के भन्यो भन्दा वृद्धि विकास हुनुपर्छ भन्यो। जब वृद्धि विकास हुन्छ तब कर्मचारी मोटिभेट हुन्छ, उसले सङ्गठन र संस्थाको मूलभूत उद्देश्य प्राप्तिका निम्ति आफ्नो नलेज, आफ्नो अनुभव, आफ्नो ज्ञानलाई चाहिँ प्रयोग गर्न तत्पर रहन्छ। त्यसले गर्दा पद सोपान आफैमा अथवा वृद्धि विकासको अवसर आफैमा के हो भन्दा तपाईँको एउटा सबल पक्ष हो। पद सोपान आफैमा सबल पक्ष हो। समान पदका लागि समान तलब दिने, उपलब्ध गराउने कुरा पनि यसले गर्छ, यो पनि सबल पक्ष हो। कार्यकुशलता र प्रभावकारिता वृद्धि गर्ने कुरा पनि सबल पक्ष हो। कर्मचारीहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा सबल र सक्षम हुन्छन् भन्ने मान्यता राखिन्छ र कार्य विशिष्टीकरण गरिन्छ, यो पनि सबल पक्ष हो। योग्य व्यक्तिको कदर गर्ने मेरिट बेस्ड सिलेक्सनका कुरा गर्छ यसले। योग्य व्यक्तिहरू सङ्गठन र संस्थामा आयो भने सङ्गठन बलियो हुन्छ, प्रभावकारी हुन्छ, यो पनि सबल पक्ष हो। नीति नियम र ऐन कानुनमा आधारित भएर निर्णय गर्नुपर्छ, काम गर्नुपर्छ भन्छ ब्युरोक्रेसीले। यसमा आधारित भयो भने के हुन्छ भन्दा त्यो चाहिँ नि प्रभावकारी हुन्छ, विवादित हुँदैन, सङ्गठनको हित हुन्छ। त्यसले गर्दा यो पनि सबल पक्ष हो भनेर कर्मचारी तन्त्रका सबल पक्षहरूभित्र यो विषयवस्तुहरू हजुरले चाहिँ प्रष्ट रूपमा उल्लेख गरिदिनु पर्ला। राजनीतिक निर्णयहरू सफलतापूर्वक सम्पन्न हुन्छन्, किनभने तपाईँको चाहिँ नि जति बेला चाहिँ नि कर्मचारी तन्त्रले राजनीतिलाई सपोर्ट गर्छ, बायस गर्दैन, त्यति बेला राजनीतिक कर्मीहरू अथवा निर्णयहरू सफलतापूर्वक कार्यान्वयन गर्न सम्भव हुन्छ। ब्युरोक्रेसी थ्योरीको सबल पक्ष यो पनि हो। नीति निर्माण र कार्यान्वयन प्रक्रियामा निरन्तरता, स्थिरता आउँछ, सबल पक्ष यो पनि हो। कर्मचारीको काम कर्तव्य र अधिकार कानुनद्वारा प्रष्ट हुन्छ। उत्तरदायित्व र पारदर्शितामा बल पुग्छ। अनुशासन कायम गरिन्छ। राष्ट्रिय हितमा जोड दिइन्छ। सामाजिक न्यायको व्यवस्था गर्नु, कानुनी एवं कल्याणकारी राज्य व्यवस्था स्थापना गर्नु, सुशासन कायम गर्न र मुलुकको सर्वाङ्गीण विकास गर्न विशेष योगदान पुर्याउने भएको हुनाले कर्मचारी तन्त्र सिद्धान्त अथवा ब्युरोक्रेसी सिद्धान्तको सबल पक्षहरू यो पर्छ अथवा हुन्छ भनेर तपाईँहरूले लेख्नुहोला। यसरी लेख्नुभयो भने तपाईँले 5 देखि 10 मार्कको चाहिँ क्वेसन तपाईँले कभर गर्न सक्नुहुन्छ। त्यसो भए ब्युरोक्रेसी थ्योरीको सबल पक्ष मात्रै छ त, दुर्बल पक्ष के के हुन् त, हैन? यसका धेरै दुर्बल पक्षहरू पनि छन्। दुर्बल पक्षभित्र के के छ भन्दा यसका प्रमुख दुर्बल पक्षहरूलाई निम्नानुसार उल्लेख गर्न सक्छौँ। कर्मचारी तन्त्रमा उत्तरदायित्व पन्छाउने प्रवृत्तिको विकास हुन्छ ब्युरोक्रेसीमा। नियुक्ति पदाधिकारीहरू जनताप्रति उत्तरदायी हुँदैनन्। ब्युरोक्रेसीमा कतिपय नियुक्त पदाधिकारी हुन्छन्, जस्तै तपाईँको प्रशासनिक नियुक्तिहरू, जस्तो सिडिओलाई राजनीतिक दलको भागभन्डाको आधारमा विभाजन गर्ने, सचिवहरू त्यसै गरी नियुक्त गर्ने, होइन, त्यस्तो खालको प्रवृत्ति पनि हुन्छ। कर्मचारी तन्त्रले राजनीतिक क्षेत्रको दासत्व स्वीकार गर्ने प्रवृत्तिको विकास हुन्छ। राजनीति र प्रशासन बीच एकले अर्कोलाई दोषारोपण गर्ने प्रवृत्ति बढ्छ। जनसेवाभन्दा व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भएको देखिन्छ। पर्यावरणीय पक्षमा ध्यानै दिइँदैन। सङ्गठनात्मक साध्यलाई भन्दा साधनमा बढी जोड दिइन्छ। व्यवस्थापन सूचना प्रणाली कमजोर हुन्छ। त्यसले गर्दा कर्मचारी तन्त्र पुरानो थ्योरी हो, 1920मा आएको थ्योरी हो। अहिले एनपिएम, एनपिएस, एनपिजी, एनपिपी जस्ता मोडेलहरू आइसके। अहिले तपाईँको नेटवर्किङ गभर्नेन्सका कुराहरू आए, सिभिक रेस्पोन्सिभ कुराहरू आए, ई गभर्नेन्सको कुराहरू आए, ओपन गभर्नेन्स, लिमिटेड गभर्नेन्सको, पोर्टफोलियो म्यानेजमेन्टको कुराहरू आए, होइन, नलेज म्यानेजमेन्टको कुराहरू आइसके, तपाईँको post modernism theory, organisation humanism थ्योरीका कुराहरू आए, ह्युमन डेभलपमेन्टको कुराहरू आए, इन्क्लुजनको कुराहरू आए। त्यसले गर्दा यस्तो खालको नवीनतम प्रवृत्तिमूलक चाहिने समाजमा अथवा यस्ता इमर्जिङ कन्सेप्ट आउँदै गर्दा 1920को कर्मचारी तन्त्रका पनि धेरै दुर्बल पक्षहरू छन् भनेर चट्ट तपाईँले एउटा होइन 5 मार्कको क्वेसनलाई डिल गर्ने गरी लेख्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ लेख्नु होला। अझै हेर्नुहोस्, यथास्थितिवादमा जोड दिन्छ र परिवर्तनको विरोधी मानिन्छ ब्युरोक्रेसीलाई। सार्वजनिक प्रशासनमा मानवीय पक्ष उपेक्षा गर्छ, खालि मेसिनरी र हायरार्की रुल रेगुलेसन बेसको कुरा गर्छ। ह्युमन चाहिने साइकोलोजी, मानवीय मूल्य मान्यता र मर्यादा, इमोसनल अट्याचमेन्ट र इन्टिग्रेसनको विषयमा बोल्दैन। कार्यमा अपारदर्शिता हुन्छ, प्रशासनमा जनमुखी भावना छैन, परिणाममा भन्दा प्रक्रियामा बढी जोड दिन्छ र रेड ट्यापिजम र करप्सन जस्ता कुराहरूबाट यो ग्रसित छ। त्यसले गर्दा ब्युरोक्रेसीलाई आज ब्युरो चाहिँ तपाईँको चाहिँ प्याथोलोजीबाट प्रभावित संयन्त्र भन्छौँ। ब्युरो प्याथोलोजी भनेको पछिल्लो समयमा ब्युरोक्रेसीभित्रको रोगलाई ब्युरो प्याथोलोजी भन्छौँ, हैन। जसरी प्रुसियन गभर्मेन्टलाई भिन्सेन्टी गभर्नरले तपाईँको ब्युरोमानिया भन्ने शब्द प्रयोग गरे, त्यसै गरी आजको ब्युरोक्रेसीलाई हामीले विभिन्न विद्वानहरूले ब्युरो प्याथोलोजी भनेर भन्छन्। ब्युरो प्याथोलोजी भनेको कर्मचारी तन्त्रको रोग हो, जसभित्र nepotism, favouritism, buck passing, risk avoidance, status quo oriented behaviour, lack of innovation and technology, होइन, तपाईँको चाहिँ power oriented behaviour, status quo oriented behaviour, यस्ता खालका नकारात्मक प्रवृत्ति र चरित्रबाट ग्रसित भएको ब्युरोक्रेसीलाई आज ब्युरो प्याथोलोजी भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ र आजको कर्मचारी तन्त्र ब्युरो प्याथोलोजीबाट प्रभावित छ भन्ने गरिन्छ। यति कुराहरू तपाईँले नेगेटिभ लेख्नुभयो भने, यति दुर्बल पक्षहरू समेट्नुभयो भने 5 मार्क्समा 10 मार्क्सले पुग्छ है। यति रिटर्नमा। अब वस्तुगत प्रश्नहरू यहाँ हामीले जसरी माथि एलडी व्हाइटको प्रिन्सिपल, हेनरी फाइलको प्रिन्सिपल र ब्युरोक्रेसी थ्योरीको बारेमा जसरी चर्चा गऱ्यौँ, त्योसँग सम्बन्धित वस्तुगत प्रश्नहरू यसरी यसरी आउन सक्छ। तपाईँलाई मल्टिपल चोइस क्वेसन भनेर मैले केही मल्टिपल चोइस क्वेसनहरू पनि राखिदिएको छु। जस्तै होइन, निम्नमध्ये कुन जोडा सही छ भन्यो, औपचारिक अधिकार अथवा फर्मल अथोरिटी भन्ने हेनरी फाइलको हो, होइन। अघि हामीले विशेषताहरू माथि पढ्यौँ नि त, हेनरी फाइलको 14वटा प्रिन्सिपल, यसरी जोडा मिलाउन आउँछ कहिलेकाहीँ। अर्को क्वेसन छ, जोडा मिलाउनुहोस् भन्यो, ग्याङ प्लान कसको भन्दा हेनरी फाइलको हो भनेर बुझ्नु होला। त्यसपछि आदेशको एकता र निर्देशनको एकता बिचको सम्बन्धको बारेमा कुन कथनहरू सही छन् भन्छ, होइन। निर्देशनको एकता बिना आदेशको एकता हुन सक्दैन, तर यो यसबाट प्रभावित हुँदैन भन्ने सिद्धान्त। निर्देशनको एकता कर्पोरेट निकायको राम्रो सङ्गठनद्वारा प्रदान गरिन्छ, आदेशको एकता कर्मचारीको कार्यमा निर्भर गर्छ भन्छ। यो दुईटा कुरा चाहिँ के छ भन्दाखेरि सही छन् भनेर बुझ्नु होला, होइन। फेलका व्यवस्थापनका 14वटा प्रिन्सिपल मध्ये कुन होइन भन्यो, व्यक्तिवाद होइन, होइन हो। त्यसले गर्दा माथि त अनि त्यो हामीले जो पढ्यौँ नि हेनरी फेलको 14वटा प्रिन्सिपल र एलडी व्हाइटको 10वटा प्रिन्सिपल ख्याल गर्नु होला, त्यहाँबाट यसरी सोध्छ। निम्नमध्ये कुन ब्युरोक्रेटिक सङ्गठनको विशेषता होइन भन्यो, होइन, अरू सबै हुन्, परिवर्तन होइन। कुन लेखक ब्युरोक्रेसीका मुख्य विशेषताहरूमा कामदारहरूको प्रतिक्रियासँग सम्बन्धित थिए भन्छ, गोल्ड होइन गोल्डन नर भन्ने मान्छे चाहिँ थिए। द ह्याथोन अध्ययनहरू कुन लेखकसँग सम्बन्धित छन् भन्छ, एल्टन मायोको Hawthorne experiment human relation theory अथवा अप्रोच उनीसँग सम्बन्धित छ भनेर बुझ्नु होला। कसले भनेका थिए कि ब्युरोक्रेसी तब मात्र अस्तित्वमा रहन सक्छ जब राज्यको सम्पूर्ण सेवा जनताको साझा राजनीतिक जीवनबाट हटाइन्छ, यसका प्रमुखहरू साथै यसका रैङ्क र फाइलहरू पनि हटाउनुपर्छ भनेर यो कसले भन्यो भन्दा वुड्रो विल्सनले भनेको कुरा हो। यो ब्युरोक्रेसीसँग म्याक्स वेबरको नाम किन निम्न कारणले सम्बन्धित छ, किनभने उनी पहिलो व्यक्ति थिए जसले ब्युरोक्रेसीको व्यवस्थित अध्ययन गरे। पहिला त आलोचना मात्रै थियो ब्युरोक्रेसी। अर्को क्वेसन छ तपाईँहरूलाई, जस्तो निम्नमध्ये कसले कर्मचारी तन्त्रलाई ब्युरोक्रेसीलाई एउटा संस्था जसले आफ्ना त्रुटिबाट सिकेर आफ्नो व्यवहार सुधार गर्न सक्दैन भनेर आलोचना गर्दै भन्दा एफ.एम. क्रोजियर भन्ने मान्छेले त्यस्तो भने। वेबरको कर्मचारी तन्त्र सम्बन्धी विश्लेषण कुन दृष्टिकोणबाट थियो भन्दा समाजशास्त्रीय दृष्टिकोणबाट थियो है। म्याक्स वेबरको चाहिँ उनी समाजशास्त्रका मान्छे हुन्। कर्मचारी तन्त्रका व्यवहारगत विशेषताहरू के हुन् भन्दाखेरि इम्पार्सियालिटी र रुल ओरिएन्टेसन चाहिँ ब्युरोक्रेसीको विशेषता हो। कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीको संरचनागत विशेषतामा के समावेश हुन्छ भन्दा हायरार्की, डिभिजन अफ लेबर, श्रम विभाजन र भूमिका स्पष्ट रोल स्पेसिफिक भनेको के हो भन्दाखेरि संरचनागत विशेषता हो। केही व्यवहारगत विशेषता र केही संरचनागत विशेषताहरू हुन्छन्। म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्र अन्य संस्थाभन्दा कुन कुरामा उत्कृष्ट छ भन्दा यसमा शुद्धता हुन्छ, स्थिरता हुन्छ, अनुशासन हुन्छ, विश्वसनीयता हुन्छ। त्यसले गर्दा कर्मचारी तन्त्र अन्यभन्दा उत्कृष्ट हुन्छ भन्यो।
अर्को कुरा छ तपाईँहरूलाई तर्कसङ्गतता, रेसनालिटीको आधार के हो भन्दा लिगल अथोरिटी। अघि भन्यौँ नि त हामीले लिगल रेसनल अथोरिटी भनेर। निम्नमध्ये कुन कर्मचारी तन्त्रको व्यवहारगत विशेषता होइन भन्दा तपाईँको रोल स्पेसिफिसिटी चाहिँ होइन, इम्पार्सियालिटी हो, रेसनालिटी हो, रुल ओरिएन्टेसन हो, यिनी व्यवहारगत विशेषता हुन्। त्यो रोल स्पेसिफिसिटी अथवा भूमिका स्पष्ट भनेको के हो भन्दा स्ट्रक्चरल अथवा संरचनागत विशेषता हो, यो व्यवहारगत विशेषता होइन। हुन त ब्युरोक्रेसीकै विशेषता हो, तर संरचनागत विशेषता। The bureaucratic phenomena पुस्तक केसँग सम्बन्धित छ भन्यो, कर्मचारी तन्त्रको दुष्कार्यसँग सम्बन्धित छ है। यो आधुनिक सङ्गठनको प्राय सङ्गठनमा विश्वास गर्दछ भन्छ, आधुनिक सङ्गठनहरूले प्राय समतल सङ्गठनमा विश्वास गर्छन् भनेर बुझ्नु होला। यति कुराहरू चाहिँ मैले आजको एपिसोडमा होइन छलफलमा ल्याएँ। मैले के भने एडली व्हाइटका तपाईँको 10वटा प्रिन्सिपल, हेनरी फेलका 14वटा प्रिन्सिपल, ब्युरोक्रेसी सिद्धान्त, ब्युरोक्रेसी सिद्धान्तका प्रकारहरू, यसका अवधारणा, अर्थशास्त्रीय अवधारणा, राजनीतिशास्त्रीय अवधारणा, समाजशास्त्रीय अवधारणा, ब्युरोक्रेसी सिद्धान्तका विशेषताहरू, यसका सबल पक्षहरू, दुर्बल पक्षहरू र केही यिनी सिद्धान्तसँग सम्बन्धित मल्टिपल चोइस क्वेसनलाई मैले छलफल गराएँ। र आजको एपिसोडमा मैले यति कुराहरू छलफल गराउँदै बिदा हुन्छु। सम्पूर्णमा नमस्ते, धन्यवाद।